आजदेखि फेरि अर्को आइपिओ खुलेको छ, त्यो पनि सर्वसाधारणको लागि सबैले भर्न मिल्ने आइपिओ खुलेको छ र आइपिओ खुलाउने कम्पनीको नाम रहेको छ Mount Everest Power Development Limited। यस आइपिओ सर्वसाधारणको लागि आज असार 3 गतेदेखि असार 8 गतेसम्मको लागि बिक्री खुला रहनेछ भने यस कम्पनीले सर्वसाधारणको लागि चाहिँ 14,27,600 किता सेयर खुलाएको छ। प्रति किताको मूल्य 100 रुपियाँको दरले खुलाएको छ भने सेक्टर हाइड्रो पावरमा पर्छ र यसको लागि इस्यु म्यानेजरको रूपमा चाहिँ एनआइएमबिएस क्यापिटल लिमिटेड रहेको छ। सो आजदेखि यो आइपिओ खुलेको छ, तपाईँहरूले सबैले 10-10 किता मात्रै भर्नुहोला, त्योभन्दा धेरै भरेर कामै छैन। कम्पनीको नेटवर्थ 2081-82 को अडिट रिपोर्ट अनुसारले 106.84 रुपियाँ रहेको छ। त्यसैले यस कम्पनीको सेयर नेप्सेमा कारोबारमा आउँदाखेरि पहिलो ओपनिङ प्राइस रेन्ज भनेको 100देखि लिएर 300को बिचमा हुनेछ र त्यसै गरी प्रति सेयर आम्दानी यानि कि इपिएस भनेको 5.13 रुपियाँ रहेको छ। सो इपिएस नेटवर्थहरू राम्रै छ र ओभरअल कम्पनीको आइपिओ कस्तो छ भनेर चाहिँ रेटिङबाट पनि थाहा हुनेछ। यस कम्पनीलाई रेटिङ एजेन्सीले BB+ को रेटिङ दिएको छ, जसले चाहिँ कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको जनाउँछ। सो आजदेखि यो आइपिओ खुलेको छ, तपाईँहरू सबैले भर्नुहोला र यस्तै खाले आइपिओ सम्बन्धित नयाँ नयाँ अपडेटहरू नछुटाइकन हेर्नको लागि चाहिँ हामीलाई फलो सब्सक्राइब गरेर राख्नुहोला।